यो मेरो पेटमा हुर्किँदै गरेको बच्चालाई बाउ कसको नाम दिउँ? बच्चाले बाउ खोज्यो भने मैले उसलाई के जवाफ दिउँ? तपाईँले मलाई र मेरो पेटको बच्चालाई नयाँ जीवन दिनुभएको छ दिदी।
तर तिनीहरूको लोग्ने स्वास्नीसँग मेरो पुरानो हिसाब किताब बाँकी छ। त्यो ओजस्वीलाई त मैले पहिल्यै मार्न खोजेको थिएँ। एउटा छोरी मान्छे हो, अनुहार हेर्दाखेरि माया लाग्दैछ, होस् न त भनेर छोडिदिएँ।
तिमीलाई त जो केटी देखे नि माया लागिहाल्छ नि। त्यति नै माया लाग्यो भए जाउन त पछि पछि लागेर।
अँ दाइ, यो मान्छेले चाहिँ आत्महत्या गरेर मरेको पो हो त।
के भन्नुभएको तपाईँले? यो
एक हप्ता अगाडि मरेको नि मान्छे आत्महत्या गरेर।
किन यो सब भनिराख्नु भएको छ अनमोल? तपाईँलाई थाहा छ त, तपाईँको श्रीमती ओजस्वीले तपाईँलाई मात्रै माया गर्छ भने तपाईँ यतिका दिनसम्म बेपत्ता हुँदा म कति तपाईँको यादमा तडपेँ, कति रुएँ, कति कराएँ। तर आज अचानक यो सब किन अनमोल, किन?
त मलाई माया गर्छस् होइन? त मलाई गुमाउनै चाहदिनस्। हाम्रो माया कसम खा र टाउकोमा हात राखेर भन्, दिलीप सिंह तँलाई भेट्न कोठामा आएको हो कि होइन? भन्न, किन चुप बस्छेस्? बोल्न, किन बोल्दिनस्?
हो।
तेरो पेटमा बच्चा छ या छैन भनेर चेक गराउन हस्पिटल लगे हो कि होइन दिलीप सिंहले?
हो, तर अनमोल,
तर सर मलाई केही पनि थाहा छैन। यदि तिमीहरू बिच केही सम्बन्ध थिएन भने तँलाई भेट्न कोठामा किन आयो? र तेरो पेटमा भएको बच्चालाई बाउको नाम दिन्छु कसरी भन्यो? र हस्पिटल पनि किन पुर्यायो? केही भएर त आयो होला नि, त्यतिकै त कोही आएन होला।
धेरै नाटक गर्ने काम चाहिँ नगर मेरो अगाडि, बुझिस्? रोएर धेरै नाटक गर्नु पर्दैन मेरो अगाडि ओजस्वी। धेरै चिज सुनिसकेको छु, धेरै चिज देखिसकेको छु आँखाले। बारम्बार यही गल्ती गरेर माफी दिइरहेँ तँलाई मैले, तर अब तँलाई म माफी दिँदिनँ। र यो बच्चा पनि मेरो होइन, किनकि तँसँग त्यत्रो महिना मसँग थिइनस्, तँलाई याद छ होला मसँग 6 महिनादेखि तँ मसँग छैनस्। अहिले तेरो पेटमा बच्चा आएको छ, त्यो बच्चा म कसरी मेरो भनेर एक्सेप्ट गर्नु? किन 6 महिनादेखि तँ उसँग थिइस्, याद होला नि? त्यो चिजहरू याद गर्नु। र आजबाट तेरो मेरो सम्बन्ध पनि सायद यहीँबाट सकिन्छ। जहाँसम्म मलाई लाग्छ तिमीहरू दुईजना मिलेर प्लानिङ गरेर मलाई मार्न गुन्डाहरू पनि पठाएको थियौ। हुँदा हुँदा तैँले उसको पेट पनि बोकिस्। यो तेरो पेटमा हुर्किँदै गरेको बच्चा मेरो होइन। अब तेरो बोल्ती बन्द भयो होइन, सत्य कुरा लुकाउन धेरै नै गाह्रो हुन्छ।
वेटर, एउटा कफी। उता अमर सिंहका बुढाबुढीलाई छोरो मर्यो भनेर विश्वास दिलाए, यता ओजस्वी मसँग मग्न मुक्त छे। यसै गरी बिस्तारै बिस्तारै ओजस्वी म तिम्रो मन जित्छु अनि म तिमीलाई आफ्नो बनाउँछु। पहिला पहिला मेरो अनुहार हेर्न त परै जाओस्, मेरो बोली समेत सुन्न मन नपराउने मान्छे अहिले उसको घरमै जाँदा पनि कति माया गरे कि, कति खुसी भए कि। यतिका समयसम्म त्यो अनमोल नआएको मलाई थाहा छ, अब त्यो आउँदैन। अब त्यो अमर सिंहका लोग्ने स्वास्नी अनमोलको यादमा पागल हुन्छन्, बौलाउँछन्। अनि यिनीहरूको सम्पत्ति मेरो, ओजस्वी पनि मेरो। दुईटै हातमा लड्डु।
सीता, सीता, खोइ तातो पानी एक ग्लास ले त। माया गर्ने एउटी बुहारी थिए, एउटा छोरा थियो बुढेसकालको सहारा। दुवैजनाले छोडेर गए। के गर्ने होला मैले?
श्रीमानज्यू, मैले घर छोडेर गइसकेँ। किन र के का लागि गएँ भनेर तपाईँलाई लाग्यो होला। मेरो जिन्दगी तपाईँसँग राम्रो देखिनँ। मैले भविष्यसम्म जिन्दगी कटाउन नसक्ने भइसकेपछि अनि तपाईँले मेरो कुनै पनि कुरा नसुनेपछि तपाईँलाई छोडेर जान बाहेक अरू कुनै विकल्प देखिनँ। खासमा भन्नै पर्दा मैले तपाईँको सम्पत्तिको लागि बिहे गरेकी थिएँ, तर सम्पत्ति पनि सबै बेचेर के के गर्नुभयो के के। अहिले त दुई छाक खानलाई पनि गाह्रो हुँदै आयो। म यसरी तपाईँसँग जिन्दगी बिताउन सक्दिनँ। अनि अर्को कुरा, म विदेशमा बस्दाखेरि विदेशमा एकजना केटासँग रिलेसनमा थिएँ, तर पनि तपाईँसँग मेरो जिन्दगी राम्रैसँग बित्ला भनेर विदेशको केटालाई छोडेर तपाईँसँग बिहे गरेँ। तर अहिले आएर मलाई यस्तो लाग्यो कि तपाईँसँग जीवन बिताउन सक्दिनँ। एकातिर छोरा बुहारी छोरी कोही पनि छैनन् भने अर्कोतिर सबै सम्पत्ति बेच्नुभयो। अब म तपाईँसँग के का लागि बस्ने? त्यसैले तपाईँलाई छोडेर धेरै टाढा जाँदैछु। खासमा यो पत्र लेख्ने मन त थिएन मलाई, तर पनि म कहाँ गई भनेर खोज्नु होला भनेर मात्र यो पत्र लेखेकी हुँ। आज मलाई यति धेरै पीडा भएको बेलामा 7 दिन त कता हो कता पीडामाथि झन् पीडा थपेर गइस्। तैँले यो राम्रो गरिनस् सीता, तैँले यो राम्रो गरिनस्। धोकेबाज, मलाई आज एक्लो बनाएर गइस्। तँलाई म त्यसै छोड्दिनँ। तैँले पस्ताउनु पर्छ, एक दिन तैँले जरुर पस्ताउनु पर्छ। आज मलाई जति पीडा भएको छ नि, जति पीडा भएको छ नि, तँलाई त्योभन्दा बढी पीडा हुनेछ। तँ एक दिन पस्ताउनेछस्। धन सम्पत्तिले तँलाई सुख त मिल्ला, तर मनमा तँलाई शान्ति कहिले पनि मिल्दैन। तँलाई कहिले पनि मिल्नेवाला छैन तँलाई।
अमर सिंह, के भयो तपाईँलाई? निकै तनावमा देख्छु त। अलि कराई पनि रहनु भएको थियो। के भयो भन्नुहोस् न, मैले केही सहयोग गर्न सक्छु कि?
दिलीप, भन्न त मलाई मन छैन, तर अब मैले तँलाई नभने कसलाई भन्ने? तैँ एउटा छस् मेरो साथमा। तँलाई भन्यो भने मेरो दुःख पीडा अलिक कम हुन सक्छ। खै कताबाट सुरु गरौँ, बरु कसरी भनौँ म तँलाई?
अमर सिंह, भन्नुहोस् न, के भयो त्यस्तो?
सीताले मलाई छोडेर गई।
यो के भन्दै हुनुहुन्छ तपाईँ?
हो दिलीप, उसले मलाई छोडेर गई।
किन र?
मसँग धन सम्पत्ति के पनि छैन रे, मसँग जीवन कटाउन सक्दिनँ रे। हो सीता, तैँले ठिक भनिस्, मसँग आज के पनि छैन। मेरो आज यो अवस्थामा तँलाई मैले कसरी खुसी दिन सक्थेँ र? तैँले आफ्नो जिन्दगीको बारेमा सोच्नु पनि गलत होइन, ठिकै हो। केही छैन, म आफ्नो जिन्दगी बिताउँछु। एक्लै बस्ने बानी पार्छु। तँ खुसी हो, मलाई त्यति भए पुग्छ। मलाई अरू केही चाहिँदैन। तेरो खुसी नै मेरो खुसी हुन्छ अब।
जे हुन्छ राम्रैको लागि हुन्छ। यदि तँ म बिना खुसी हुन सक्छेस् भने म पनि तँ बिना खुसी हुन सिक्छु। कोसिस गर्छु एक्लै बाँच्ने।
मैले त यो विश्वासै मान्न सकिरहेको छैन। तपाईँहरू बिचमा यति प्रगाढ सम्बन्ध, यति माया ममता मैले देख्थेँ, तर अचानक कसरी छोडेर जान सक्नुभयो होला? अनि जाने बेलामा तपाईँले उहाँलाई रोक्नु भएन?
मलाई भनेर कहाँ गएकी हो र? चिठी लेखेर छोडेर गएकी थिए।
चिठी? चिठीमा त्यस्तो के लेखेको थियो होला?
दिलीप, कुरा धेरै लामो छ, अहिले छोडिदियो सब कुरा। म अहिले एकदम तनावमा छु, मलाई अहिले एक्लै छोडिदे।
अमरसिंह, कसैले तपाईँलाई साथ दियोस् नदियोस्, म तपाईँलाई साथ दिन्छु। यस्तो अवस्थामा म तपाईँलाई एक्लै छोड्न चाहन्न।
मलाई साथ दिन्छु, मसँग सँगै जीवन बिताउँछु भन्ने मान्छे त मलाई छोडेर गई। आज फेरि मेरो छोरा बुहारी कोही पनि मेरो साथमा छैन। त किन सँगै बस्छस् मसँग? जा दिलीप, त पनि जा, मलाई एक्लै छोडिदे प्लिज। म अहिले एकदम तनावमा छु, मलाई एकछिन एक्लै छोडिदे। मलाई अहिले कसैको साथ र सहानुभूतिको जरुरी छैन। जा त यहाँबाट, जा भनेको सुन्नस्?
ठिकै छ, म जान्छु, तर कुनै बेलामा मेरो आवश्यकता पर्यो भने सम्झनु होला अमरसिंह।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
दादा भागेर घर आइसक्नु भएछ। ल अब के गर्ने होला?
दादा, यत्तिका समयसम्म कहाँ हराउनु भएको थियो?
बेपत्तै हुनुभएको थियो त। मैले र भाउजूले कति खोज्यौँ हजुरलाई, फोन गर्दा फोन पनि लाग्थेन, फोनै अफ थियो। कहाँ जानुभएको थियो? गालामा निलो पनि छ, चोट लागेको हो?
केही कामले गर्दाखेरि बाहिर गएको थिएँ म। ए निलो, एउटा सानो एक्सिडेन्ट भएको थियो।
हेर न ढाँटेको, जान्छस् त कामले गर्दा बाहिर। केटाहरूले मार्न खोजेका थिए, भाग्यले साथ दिएर बाँचेर आएँ भनेर भन्न। दादा कामले बाहिर जानुभएको भए पनि भाउजूलाई त भनेर जानु पर्थ्यो नि, मलाई नभने पनि। यहाँ भाउजूलाई कति टेन्सन भएको थियो।
हुन्छ तेरो भाउजूलाई टेन्सन। अञ्जली, तँलाई एउटा कुरा सोध्छु म, नढाँटी भन है। अञ्जली, म घरमा नभएको बेलामा दिलीप नाम गरेको केटा तेरो भाउजूले भेट्न आउँथ्यो हो? मलाई नढाँटी भन् त।
दिलीप सिंहको बारेमा दादाले मलाई किन सोधिरहेको छ? आ जेसुकै होस्, आएको थियो भनेर भनिदिन्छु। अँ आउँथ्यो। भेट्न मात्रै कहाँ हुनु र दादा, त्यो दिलीप सिंहले त यति यति खानेकुरा पनि लिएर आउँथ्यो। त्यति मात्रै कहाँ हुनु, त्यो दिलीप सिंहले त भाउजूलाई हस्पिटलमा चेकअप पनि गर्न लगेको थियो। म पनि गएको थिएँ। त्यो डक्टरले त तपाईँको बुढा हो यो भनेर भाउजूलाई सोध्दै थियो। भाउजू त चुप लागेर बस्नु भएको थियो। बुढा भएर त चुप लागेर बस्नु भयो नि। यहाँ हेर्नु त, म त्यहीँ हुँदा हुँदै मेरो बुढा होइन भनेर भन्न सक्नुहुन्थेन, चुप लागेर बसिरहनु भएको थियो। बुढा नभए चुप लाग्नुहुन्थ्यो? आफै सोच्नु है, विचार गर्नुहोस्। मैले यही कुरा भाउजूलाई सोद्धाखेरि भाउजूले केही पनि बोल्नु भएन। दादा मलाई लाग्छ है, यो दिलीप सिंह र हाम्रो भाउजूको बिचमा केही लसपस्ती छ। विचार पुर्याइहाल्नु, चुप लागेर हातमा हात बाँधेर नबस्नु नि। भोलि हाम्री भाउजूले गर्दा हाम्रो इज्जत त माटोमै मिल्ला नि, विचार गर्नुहोस्। मलाई यति मात्रै थाहा छ दादा। हेलो,
भन स्विटहार्ट।
अहिले तिमी कहाँ छौ?
म एउटा सानो काममा छु, भन न के भयो? तिमी त साह्रै आत्तिएको छौ त।
के हुनु नि, यहाँ त बर्बादै भयो। दादा त त्यहाँबाट भागेर घर आउनु भएछ।
हँ, के भन्दैछौ तिमी?
ओजस्वीलाई कसरी हुन्छ हाम्रो घरबाट निकाल्नुपर्छ र त्यसको बोयफ्रेन्ड त्यो दिलीप छ नि, त्यहीसँग जिम्मा लगाउनुपर्छ। डेभिड, मेरो साथ सपोर्ट हौसला भनेकै तिमी हौ। जसरी हुन्छ यो ओजस्वीलाई हाम्रो लाइफबाट टाढो बनाउनु पर्छ। त्यसको पेटमा भएको बच्चा त्यो दिलीप सिंहको जिम्मा लगाउनु पर्छ। अहिले त हेर त, दादा घरमा आएर कति तनाव भएको छ, म के गरौँ?
तिमी चिन्ता नगर, त्यसको लागि म छु। तर त्यो अनमोल बाँचेर आयो कसरी? त्यत्रा त्यत्रा भुस्तिक्रे केटाहरू थियो।
कसरी बाँचेर आयो मलाई के थाहा त नि। ल अहिले मैले फोन राखेँ।
भन के भयो फेरि?
Love you.
कसलाई के को धन्दा, कसलाई के को धन्दा, तिमीलाई चाहिँ। ल फोन राखेँ मैले।
अनि सुन त काली,
फेरि के भयो?
हामी कहिले भेट्ने?
कहिले भेट्ने भनेर तिमीलाई म आफै फोन गर्छु, मलाई फोन नगर है। अहिले मैले फोन राखेँ।
ओजस्वी, म तिमीलाई लिन आएको, हिँड जाउँ।
दिलीप, म तपाईँसँग किन जाने?
तिमी यहाँ किन बस्छौ अनि तिम्रो यहाँ को छ र बस्छौ ओजस्वी? तिम्रो आफ्नो मान्छे भनेको म नै हो, अनि तिम्रो पेटमा भएको बच्चा पनि मेरै हो। त्यसैले म तिमीलाई लिन आएको ओजस्वी, हिँड जाउँ।
मेरो पेटमा भएको बच्चा तपाईँको? तपाईँ यो के भन्दै हुनुहुन्छ? मेरो पेटमा भएको बच्चा अनमोलको हो।
तिम्रो पेटमा भएको बच्चा अनमोलको हुँदै होइन, मेरो हो, मेरो। हिँड जाऊ ओजस्वी, हिँड।
म जाँदिनँ। मेरो हात छोड्नु, मेरो हात छोड्नु।
हिँड भनेको, हिँड।
दिलीप, मलाई जबरजस्ती नगर्नुहोस्, मेरो हात छोड्नुहोस्।
मैले तिमीलाई जबरजस्ती गरेको होइन, हिँड हिँड भनेपछि हिँड हिँड।
मेरो श्रीमान अनमोल हो, म उहीसँग खुसी छु। तपाईँ यो के भन्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ? मलाई छोड्नुहोस्।
तिम्रो श्रीमान अनमोल हुँदै होइन।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अनि मलाई धेरैजनाले भन्नुभएको छ र मलाई म्यासेज पनि आउँछ, अहिले ओजस्वी सिरियल किन आउँदैन, बन्द भएको हो भन्नुभएको छ। बन्द भएको छैन, म बिजी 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 भएर चाहिँ मैले हप्तै पछि एपिसोड हजुरहरू सामु ल्याउन सकेको छुइनँ। त्यसको लागि चाहिँ एकदमै क्षमा माग्न चाहन्छु। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। मलाई थाहा छ मैले सिरियल बनाइराख्दा धेरै कमी कमजोरीहरू छन्, थाहा छ मलाई। हजुरहरूले मेरो ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना माया कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो